ताललाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न तनहुँ गाउँपालिकाले नीति तथा योजना सार्वजनिक गरेको छ। तर पर्याप्त बजेट विनियोजन गरी प्रभावकारी प्रचारात्मक शैली अपनाउन नसक्दा प्रचुर सम्भावना बोकेको सुकेताल छायामा परेको छ।
पर्यटनलाई आकर्षण गर्ने एउटा क्षेत्र ठाउँ बनाउने सोचमा छौँ। यसमा अहिलेसम्म हामीले यस क्षेत्रको विकास गर्नको लागि एउटा प्रचार प्रसारको लागि हामीले एउटा यो महोत्सव हरेक वर्ष महोत्सव राख्ने गरेका छौँ। सोचे अनुसारको विकास गर्न सकेका छैनौँ। ताललाई निजी जग्गालाई खरिद गरेर यसलाई विस्तार गरेर यहाँ बोटिङको व्यवस्था गरियो भने एउटा मिनी पोखरा बनाउने हाम्रो सोचमा छौँ।
स्थानीय निर्वाचनमा ताललाई तिनाउँ गाउँपालिकाको समृद्धिको नारा बनाएर चुनाव जितेका जनप्रतिनिधिले ताल प्रचार प्रसारमा चासो नदेखाएको स्थानीयको आरोप छ। ताल संरक्षण समितिले वर्षमा एकपटक महोत्सव गरेर आन्तरिक र बाह्य पर्यटक भित्र्याउने एकल प्रयास गरे पनि त्यो प्रयासमा मात्र सीमित बन्ने गरेको छ।
यो सुकेताललाई हामीले तिनाउँ गाउँपालिकाको एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न चाहेका छौँ। अब हामीले यस ताललाई अझै विस्तार गर्ने र यहाँका जनताहरूलाई आय आर्जन कृषिमा अलिक प्रोत्साहन गर्ने र यस ठाउँमा बुटोलतिरका नजिकका सेरोफेरोका र आन्तरिक अथवा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नका लागि अरू केही थप कार्यक्रमहरू ल्याउने हामीले लक्ष्य राखेका छौँ।
गाउँपालिकाको आर्थिक समृद्धिसँग जोडिएको ताल संरक्षण र प्रवर्धनमा स्थानीय तह नारामा मात्रै सीमित रहँदा स्थानीयले आक्रोश पोखेका छन्। सुनिल कार्की, पाल्पा।